चुनावी यात्राको क्रममा यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 2 मा आएका छौँ। काठमाडौँ क्षेत्र नम्बर 2 सबैभन्दा धेरै मतदाता भएको क्षेत्र हो। यहाँ विशेष गरेर एमालेबाट मणिराम फुयाल, काङ्ग्रेसबाट कवीर शर्मा, रास्वपाबाट सुनिल केसी, नेपाली कम्युनिस्ट पार्टीबाट नितेश पौडेल यो क्षेत्रमा उम्मेदार छन्। अघिल्लो पटक यो क्षेत्रमा निर्वाचित भएकी रास्वपाकी पूर्व सांसद जो चाहिँ सोभिता गौतम अहिले यो क्षेत्रमा छैनन्। यो क्षेत्रका मतदाताहरूले के चाहेका छन् र कस्तो उम्मेदारलाई जिताउँदैछन् त भनेर आज हामी काठमाडौँ क्षेत्र नम्बर 2 का मतदातासँग कुराकानी गर्दैछौँ।
पुरानो जतिलाई अब फालेर नयाँलाई सिर्जना गर्नुपर्छ। जसले अब राम्रो गर्छु भन्छ, हामीले अब उसलाई हेर्ने होइन कि हामीले अब गर्छु भन्ने युवा नेतालाई चाहिँ चुन्नु पर्यो भन्ने हाम्रो एउटा धारणा विचार हो।
घन्टीले जित्नु पर्छ यसपालि, घन्टीलाई बजाउनु सबै 145 सिटै ल्याउनुपर्छ। काठमाडौँ र 1देखि 10सम्म कन्फर्म भइसक्यो, कुरै नगर्नु, आँखा झिम्केर कसैले पनि नगर्नु, आइसक्यो। अरू ठाउँ पनि मालामाल हुन्छ।
घन्टीले चाहिँ के गर्ला?
घन्टीले बवाल पार्छ नि त, सरकारै बनाउँछ नि।
कुन ठाउँमा कस्तो उम्मेदवार उठेका छन् त्यही अनुसारको भोट हाल्न, पार्टी भन्दा नि उम्मेदवार हेरेर भोट हाल्ने कुरो। अब यो पार्टी सार्टी भन्ने अर्कै कुरो हो। व्यक्ति अब कस्तो खालको कुन ठाउँमा उठेको छ, अब एक ठाउँमा भोट हाल्ने हो, देशैभरि एकजनाले हाल्ने होइन। हाम्रो ठाउँमा कुन कस्तो खालको कुन कुन उम्मेदवार उठेका छन् त्यो मध्येको राम्रो छानेर भोट हाल्ने।
नयाँ व्यक्तिलाई दिने हो, नयाँ अब पुरानाहरूले के गर्ने, नयाँले के कस्तो गर्सिन्छ हेर्नुपर्छ। गर्सिन्छ भने एकचोटि चान्स दिनु पर्यो नि। पुरानोलाई दिएको हो, अब हेरौँ न नयाँले के के गर्सिँदो रहेछ।
एमालेलाई हाल्नुपर्छ भोट, एमालेलाई हाल्ने हो। हामी एमाले हो त पहिलेदेखि, पुर्खैदेखि एमाले, अनि किन फेर्नु अहिले? पहिलेदेखि एमाले नै हो, एमाले नै ठिक छ हाम्रो लागि।
अब अहिलेसम्म सुरुदेखि त्यसमा हाले हुनाले त्यसमै ठिकै छ। नयाँको लहर छ, अब नयाँको उसले नयाँलाई हाल्छन्, अब हामीहरू चाहिँ पुरानोमै ठिक छ भन्ने उसो मान्यता छ, परिवर्तन नगर्ने हो। अब हामी सुरुदेखि नै अब नेपाली काङ्ग्रेसमा आबद्ध छौँ होइन, अहिले पनि अब त्यसमै अब हाल्ने विचार छ।
अब देशको लागि चाहिँ खास यो परिस्थिति अनुसार चाहिँ अब नयाँ युवा पुस्तालाई दिने कुरो छ। देशले खोजेको नि नयाँ युवा पुस्तालाई नै हो। अब वास्तवमा नयाँ मात्रै भनेर पनि भएन, देशलाई माया गर्ने खालको होइन, देशप्रेमी खालको, अनि युवाहरूको भावना बुझ्ने, अनि हरेक क्षेत्रमा चाहिँ अब पोजिटिभ हिसाबले अगाडि बढ्ने खालको नेता, युवा नेता चाहिँ चाहियो। वास्तवमा नयाँ मात्रै भनेर नि भएन। अब नयाँ भनेर अब साधारण व्यक्तिलाई त्यो अब त्यस विषयमा जानकारी नभएको व्यक्तिलाई नयाँ भनेर हामीले देश हस्तान्तरण गर्न नि मिलेन।
दर्शकबिन देखिसक्नुभयो, हामीले काठमाडौँ क्षेत्र नम्बर 2 का मतदातासँग कुराकानी गरिसकेका छौँ। यहाँका अधिकांश मतदाताहरू परिवर्तनको पक्षमा देखिनुभयो भने केही मतदाताहरू पुरानैलाई मतदान गरेर आफ्नो भोट परिवर्तन नगर्ने कुरा बताइसक्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर जो काठमाडौँमा 10वटा क्षेत्रहरू छन् त्यहाँमध्ये सबैभन्दा धेरै मतदाता भएको काठमाडौँ क्षेत्र नम्बर 2 मा झन्डै 90,000 मतदाता रहेको छ। यहाँ रास्वपाबाट पहिला चुनाव जितेकी सोभिता गौतम यो क्षेत्रमा नहुँदा यो विरासत जोगाउने, रास्वपा आफ्नो विरासत जोगाउने प्रयत्नमा लागेको छ भने अन्य दलहरू काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू रास्वपाको विरासत भत्काएर आफ्नो दलको उम्मेदार विजय बनाउने तरिकाले लागि परेका छन् भने उम्मेदार पनि त्यही अनुसारले खटिरहेका छन्। ग्लोवल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ क्षेत्र नम्बर 2, काठमाडौँ।